भुतिया ट्रक एक रहस्यमय यात्रा। रातको 11 बजेको थियो। कमल, एक अनुभवी ट्रक चालक, काठमाडौँबाट विराटनगरतर्फ सामान लिएर निस्किएको थियो। गाडीमा ठूलो कार्गो थियो र उनले बिहानसम्म गन्तव्यमा पुग्नै पर्थ्यो। आजको रात लामो हुनेछ, उनले बाफ निकाल्दै चिया पिए र ट्रक स्टार्ट गरे। सडक सुनसान थियो, हुस्सु बाक्लिएको थियो। अघिल्लो मोड पार गरेपछि अचानक बाटो किनारमा उभिएको एउटी युवती देखे। सेतो सारीमा लामो कपाल छरिएको, अनुहार स्पष्ट देखिँदैनथ्यो। कमलले सामान्य सोचेर ट्रक रोके। "बहिनी, कहाँ जानुहुन्छ?" युवतीले बिस्तारै ट्रकतर्फ हेर्दै भनिन्, "अर्को गाउँसम्म लैजान सक्नुहुन्छ?" कमललाई अप्ठ्यारो लाग्यो, तर राति एउटी महिलालाई अलपत्र छोड्न पनि सक्दैनथे। "बस्नुस्," उनले ढोका खोलिदिए। युवती चुपचाप बसेकी थिइन्। उनी अगाडि ऐना हेर्दा कमलले अचम्मको कुरा देखे, ऐनामा उनको प्रतिबिम्ब थिएन। उनको हात सुक्न थाल्यो, हत्केला चिसो भयो। डराएर उनले गियर हालेर गाडी दौडाए। केही किलोमिटर जाँदा अचानक ट्रकको अगाडि एउटी बुढी महिला आइन्। कमलले झटपट ब्रेक लगाउन खोजे, तर ब्रेक फेल भयो। "बचाऊ!" कमल चिच्याए। त्यसपछि अचानक सबै शान्त भयो। कमलको आँखा खुल्दा उनी ट्रकको सिटमा निदाएको जस्तो लाग्यो। बाहिर हेऱ्यो, ट्रक उही ठाउँमा थियो, गन्तव्य टाढा थियो। घडी हेरे, रातको 11 बजेर 30 मिनेट मात्र भएको थियो। तर ट्रकको अर्को सिटमा सेतो सारी लगाएकी युवती अझै बसिरहेकी थिइन्। कमलको शरीर कठोर भयो। त्यो युवती बिस्तारै फर्केर हाँस्न थालिन्, "तिमी कतै जान पाउने छैनौ।" त्यसपछि त्यो रातपछि कोही पनि कमललाई देखेन। प्रहरीले उनको ट्रक जंगलको छेउमा पल्टिएको अवस्थामा फेला पारे, तर उनी ट्रकभित्र थिएनन्। तर अहिले पनि रातको 11 बजेदेखि 12 बजेसम्म त्यो बाटोमा ट्रकको आवाज सुनिन्छ, तर कोही चालक हुँदैन। धन्यवाद। यो मेरो कथा हो र यो घटना अझै सम्झना छ।